To my channel Bonu Vlogs. आज चाहिँ म प्र्याङ्क भिडियो गर्छु भनेर सोचेको छु होइन। के हो भन्दाखेरि चाहिँ लभ दादाले चाहिँ भाउजू तपाईँलाई चिट गर्दैछ होइन।
कसरी याद पाइसकेको छ?
मलाई त
याद पाउँदैन भनेर होला नि।
तपाईँ सिधा सिधा छ अनि अलिक छुच्ची हुनु नि।
केटी पनि कुन चाहिँ आउँदो रहेछ?
तपाईँले त्यो दिन विचार गरेन त। तपाईँ त बक्सिङ खेल्दै त बरु जिउ खोजेर छुट्टी दिइराख्नु।
त्यो नानीको अनुहार हेरेर पनि के सोचेर बोलेको, हँ? कोसँग बोल्दै थिइस् अरे त?
त्यो केटी।
त्यो कल लिस्टमा।
नमस्ते सबैजनालाई, welcome back to my channel Bonu Vlogs. आज चाहिँ म प्र्याङ्क भिडियो गर्छु भनेर सोचेको छु होइन। तपाईँले भन्नुहुँदै थियो प्रमिला भाउजूलाई गर्नु, प्रमिला भाउजूलाई गर्नु भनेर होइन। सो आज चाहिँ म भाउजूलाई गर्नु आँटेको छु। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ लभ दादाले चाहिँ भाउजू तपाईँलाई चिट गर्दैछ होइन। तपाईँ अस्ति माइत जाँदाखेरि कति केटीसँग बात माऱ्यो मैले सुनेको, अनि मैले कल हिस्ट्री पनि देखेको, अनि ट्रु कलरहरू यस्तो यस्तो हेर्थेँ होइन। दादाले चाहिँ तपाईँलाई चिट गर्छ, कन्ट्रोलमा राख्नु होइन। म भन्दिनँ भन्दै थिएँ, तर तपाईँको माया लाग्छ अन्त भन्छु भनेर त्यस्तो टाइपको होइन। भाउजू चाहिँ माथि नानी सेक्नु हुँदैछ, दादा चाहिँ तल विशाल दादाकोमा मोमो खानु गएको छ हो। हेरौँ कस्तो हुन्छ। Let's start. भाउजू, एकछिन आउनु न, गफ गर्नु छ हौ तपाईँसँग। यता हो, यता, यता।
के गर्नु?
आउनु, गफ गर्नु। जाडो हुँदैन?
कहाँ?
कि भाइ सेकाएर गरम भयो?
अँ, गरम भइरहेको छ।
बस्नु, बस्नु न। अब भात पनि त्यो के भन्नु, नरिसाउनु है फेरि।
यो कुर्ता चाहिँ के गरेको तिमीले?
कुर्ता अस्ति रिल्स बनाउँदा त्यत्तिकै भएर धुनुपर्ने छ, टिकाहरू लागिरहेछ दसैँको। त्यही हो, तपाईँसँग गफ गर्नु थियो कि, भनौँ कि नभनौँ?
के गफ गर्नु?
हँ?
के गफ?
भन्नु कि नभन्नु बा, तपाईँ मन दुखाउनु।
किन त्यस्तो चाहिँ के मन दुखाउने गफ चाहिँ?
अब के भन्नु अब?
के?
मन नदुखाउनु है ल। भन्नु, भन्नु। अब भन्दिनँ हौ ल।
कस्तो खालेको?
अब कसरी भन्नु, कुन चाहिँ, कहाँबाट स्टार्ट गर्नु? भन्नु।
मेरो कुरा?
है, अँ, तपाईँहरूकै हो हुन त।
तपाईँहरूको भनेर चाहिँ?
भन्नु, अस्तिदेखि भनौँ भनेको थिएँ होइन, तपाईँ आइहाल्नुहोस् भनेर नि, तपाईँ उता जाँदाको कुरा हौ, माइत जाँदाको कुरा। भन्नु।
कसले के भन्नु?
भन्नु होइन, छेउ लभ दादा छ नि, थाहा छ? थाहा छैन? तपाईँ कस्तो बुढी भएर पनि याद, तपाईँ कस्तो बुढी भएर पनि याद गर्नुभएको?
के हो?
थाहा छैन तपाईँलाई? अहिले नर्मल त होइन हौ, अस्ति तपाईँ उता जाँदाखेरि दादा पुरा केटीसँग बोल्दै थियो नि त।
कसरी याद पाइछ? कसरी याद पाइछ?
मलाई डाउट चाहिँ लाग्यो होइन, भाउजू त उता छ भनेर। अनि म उयो गर्थेँ नि त, दादा यतै मसँगै सुत्थ्यो नि त, बेलुका आउँथ्यो नि त राति कि। अन्त डाउट चाहिँ लाग्थ्यो, कोसँग बोलेको भन्दै होइन, छेउ यो हो साथीहरू हो भन्थ्यो हो। अन्त कोही खेर चाहिँ अनि यसो भन्थ्यो, टुर्सबाट हो भन्थ्यो होइन, टुरिस्ट हो भन्थ्यो हो। अन्त बिहान चाहिँ दादा टोइलेट गएको बेलामा दादाको पासवर्ड याद छैन मलाई होइन, हेर्थेँ कि ट्रु कलरहरू गर्दाखेरि के के बोल्थ्यो, के बोल्थ्यो। मन नदुखाउनु है फेरि। म तपाईँलाई अब आफ्नो दिदी भनेर भनेको नि।
टुर्स, अन्त टुर्सबाट नि त केटीहरू हुँदैन। तँ गर्छु कि। अन्त पो घर आउँछु भन्दाखेरि नदिँदो रहेछ त। बस न बस भन्दै थियो नि, यता म चाहन्छु।
तपाईँ उता जाँदाखेरि त्यसो
त्यत्रो नानी त्यत्रो नानी ठुलो भइरहेछ, नानीको अनुहार चाहिँ हेर्दैन कि।
नरुनु।
त्यत्रो के के भएको मैले सबै एक्सेप्ट गरेको, ऊ त अझै पनि उयो गरिरहेको छ। याद पाउँदैन भनेर होला नि।
तपाईँ सिधा सिधा छ अनि अलिक छुच्ची हुनु नि। नभन्नु। मैले त डाइरेक्ट तपाईँलाई अब भन्नुपर्ने रहेछ।
ठिकै छ त, अब तिमीले भनेर चाहिँ याद पाएँ, नभए कसरी याद पाउनु?
नरुनु भाउजू।
कस्तो के गर्छ।
अब तपाईँले मजाले गाली गर्नु अनि उयो गर्नु नि, उयो
तिमीले त्यतिखेरै भनिदिनु पर्छ, मैले त भाउजूलाई भनिदिउँ भनेर।
मैले भनेको त तँ हौराको नसोचे भनेर भने नि त। अनि मैले निकै इन्भेस्टिगेसन गर्दाखेरि हो रहेछ नि त, केटी है हो। नरुनु।
म त के भन्नु, कति कराउनु बस्दिनँ म, नानी एक्लै हेर्नु सक्छु भन।
अब बाउ चाहिँदैन भाउजू।
हेर्नु पर्दैन, एक्लै बस्नु सक्छु छोरी भनेर विश्वासै गरेको।
मैले नभन्नु पर्ने रहेछ नि तपाईँलाई।
सबैले नभनेपछि कसरी याद पाउँछ मैले? प्रणवको कस्तो माया लाग्यो भाइको।
त्यही नानी तपाईँको माया लागेर त मैले भनेको नि, ला मैले नभनेको पनि ठिक छ, तपाईँलाई अब टेन्सन हुन्छ।
टेन्सन होइन कि, आओस् न, म घर त्यसलाई मारिहालिदिन्छु।
नरुनु भाउजू।
त्यसरी त गएको होला नि तल, अहिले पनि जहिले रात बेलुका बेलुका कहाँ कहाँ डुलिरहेछ।
तल त मोमो खानु गएको होला नि।
त्यो मोमो खानु त उसको बहाना मात्रै हो नि अन्त।
तपाईँले यत्रो दिन विचार गरेन अन्त?
भाइ हुनु पर्दैन, केही गर्नु पर्दैन, के गर्छ। आओस् न, भरे जानेको छ। बेलुकै छैन।
अब नानीको अनुहार हेर्नु न, अब तपाईँ चाहिँ पुरा स्ट्रिक्ट गर्नु नि अब।
छ्या, जति गर्नु पनि त्यति हो, उसलाई कस्तो छ मलाई उल्टा क्या कराउँछ।
कराउनु त कराउँछ, उसको उयो हो कि अब यो कुरामा चाहिँ नि अब केटीहरूसँग नबोल भन्नु। तपाईँ सिधा छ, अन्त तपाईँलाई उयो गरिहाल्छ नि त दादाले। त्यही
ल्याए पनि के, म त मेरो छोरालाई त जे छ त्यो चाहियो, ऊ जेसुकै गरोस्, मलाई त अब केही छैन।
ल्याइ त हाल्दैन होला नि त हौ।
ल्यायो भने के?
ल्याइ त हाल्दैन होला नि त हौ।
ल्यायो भने के गर्नु अन्त? मेरो त छोरा छँदैछ, बनाउँछ होला नि अर्कै मान्छे। दिँदिनँ म त मेरो छोरा।
ल्याइ त हाल्दैन हौ।
आओस् न, अहिले फोन गरेर बोलाइहाल्छु म। यहाँ अहिले आओस् न, म जानेको छ। नम्बरहरू त पुरा हुन्छ नि कलमा। म त टुरहरूबाट कल आउँछ होला भनेर पो के भन्दिनँ त। केटी पनि कुन चाहिँ आउँदो रहेछ कुनि।
तपाईँ त बक्सिङ खेल्दै त बरु जाउँ खोजेर चुटी दिइराख्नु। तपाईँ त बक्सिङ खेल्दै त बरु जाउँ खोजेर चुटी दिइराख्नु। कुन चाहिँ केटीहरू पनि त्यसो गरौँ होइन, चुटी दिउँ हौ गएर, तपाईँ पनि बक्सिङ गर्छ, मेरो पनि बल्छ।
होइन, याद पाउँ न को रहेछ। होइन, याद पाउँ न को रहेछ। मारिराखिदिन्छु।
म कल लाउँछु अहिले, दादालाई गरौँ हो, त्यो केटी निकाल भनौँ, अनि त्यसलाई गएर चुटिदिउँ। त्यो केटी त हो नि छाडा। म आमाकोमा गर्छु।
गर्दैछ? कहाँ? यहाँ तल भाउजूहरूमा भन्दै कहाँ जाँदैछौ तिमी? किन गएको यो रात परेपछि? मलाई बहिनीले सबै कुरा भने, अब यहाँ आऊ छिटो।
के कुरा?
जे भनी छ नि।
अब म यहाँ साथीहरूकोमा आइरहेको छु, मोमो खानु कसरी आउनु?
को नि साथीहरूकोमा भन्दै कहाँ जाँदैछौ?
कहाँ जानु हौ म चाहिँ हावाको कुरा चाहिँ।
तपाईँ केटीसँग बोल्छ भनेर मैले भन्दै त भाउजूलाई।
कोसँग?
केटीसँग।
को?
केटीहरू।
केटीसँग बोल्छस् अरे हो? म जानेको छु।
ओ भगवान्, हौडेको कुरा, त्यस्तो कुरामा चाहिँ हाँस उठ्दैन अन्त।
हौडेको हौडेको होइन, यहाँ छिटो आइहाल।
मम्मीकोबाट चाहिँ किन गरेको अन्त? तिम्रोबाट चाहिँ किन नगरेको?
मेरोमा पैसा सकेछ नि, नभए जानेको छु तँलाई म। यहाँ चाहिँ छिटो। के सोचेर बोलेको, हँ? कोसँग बोल्दै थिइस् अरे त?
त्यो केटीलाई खोज्ने यहाँ हामी दुईजना भएर त्यो केटीलाई खोजेर चुटी दिने। यहाँ आउनु है, क्लियर गरिहाल्नु। मैले त अस्ति भनेको थिएँ त नबोल्नु भनेर।
हे भगवान्, के को केटी, के केटी हो भगवान्,
त्यो कल लिस्टमा
हे भगवान्, के को केटी, के केटी हो भगवान्।
त्यो कल लिस्टमा को नम्बरहरू अलिअलि हुँदैन त?
को अरे?
कल हिस्ट्रीमा।
कल हिस्ट्रीमा अहिले तिमीहरूलाई म दिइहाल्छ पछाडि, हौडेको कुरा नगरी बस है।
हो भाउजू, हो, जोत्दैछ भाउजू दादाले।
के बुनुले त्यसै डाउट गर्दैन त।
हो, देख्यौ, मैले भने नि। अब सबै काट्छ, अब सबै नबोल भन्छ होला नि।
बित्थामा गरेको नि उसले सबै।
होइन, छ मेरोमा नम्बर, त्यो स्क्रिनसट गरेको छु नम्बर। त्यो केटी खोज्नुपर्छ। कल गर्छै गर्छ नि हो।
फोन गरेर है।
अँ, गएर चुटिदिनु।
को हो, कहाँको हो होइन, फर्स्टमा चाहिँ राम्रो बोल्नुपर्छ कि, त्यहाँदेखि चाहिँ कहाँ को हो भनेर सोधेर।
अब हामीले हो सर्ट आउट गर्नु। आमा बोले त छोरा चेक्छ त्यसो।
दुवैजनालाई कुटिदियो।
अँ, म पनि कुटिदिन्छु। ए, नभनेको नभन्नु, के गर्नु भनेर पनि अब म चाहिँ त्यही तपाईँले सर्ट आउट गर्छ भनेर भनेको नि त। तपाईँ अब छुच्ची हुनु।
छुच्ची हुँ भन्छ कि, टेर्दैन नि त। कस्तो छ, उल्टा मलाई कराउँछ नि त, कस्तो छ याद छ नि दादाको बानी।
कराउनु त त्यस्तै हो नि बोली त। अब आएर चाहिँ बाबालाई पनि भनिदिउँ हो। बाबाहरूले खोज्छ नि बरु त्यो केटी को हो, कहाँ हो हो। त्यही तपाईँलाई सोधौँ न बा, तपाईँले पनि त डाउट गरेको छ कि भनेर नि।
होइन, म त त्यस्तो यहाँ डाउट गर्नु छोडेको नि त, बिहा गरेपछि त त्यस्तो भएको छैन नि त। पत्ता पनि बसेको एउटा।
भाउजू, प्लिज, सरी, सरी। प्र्याङ्क भयो तपाईँ। भन्दिनँ। ऊ फुलको पछाडि हेर्नु त। क्या सिरियसली प्र्याङ्क भयो। दादा पनि सक भयो होला। कल गर्नु त। कल गर्नु न।
नगर न यस्तो चाहिँ, कस्तो मन दुखेर पो पहिलाको सबै फ्ल्यास उयो भयो मलाई त।
ला, भाउजू, दिमाग चलाएको नि मैले।
हेलो।
हेलो दादा।
तिम्रो हौडे हौडेको कुरा नगरी बस है बहिनी, जहिले सुकेको।
प्र्याङ्क भयो तपाईँ, प्र्याङ्क भयो भाउजू, प्र्याङ्क भयो।
हौडेको त्यस्तो प्र्याङ्क हुन्छ कहिले?
बोल्नु न भाउजूसँग।
ला, मैले होइन है, बुनुले हो।
ला हो कि क्या जस्तो खालको फिल बनायो क्या।
फर्किनु ल।
छ्या, त्यसको भरोसा त गरिरहेको छु नि अन्त हेर्नु।
हेर्नु न, मैले त भाउजूलाई प्र्याङ्क गरेँ।
बुनुले क्या भने नि अन्त, तपाईँ म नहुँदा भन्दै भन्यो नि त।
पत्यायो साँच्चीमै?
अँ।
दादा पनि तर्स्यो होला हो।
गाइज, लभ दादा पनि सँगै आफै पनि प्र्याङ्क भयो, भाउजू झन् डरलाग्दो भयो होइन। प्लिज यस्तै कन्टेन्ट यस्तै हेर्नु छ भने तपाईँहरूले बुनु भ्लग्सलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन। वान्स अगेन भाउजू सरी, दादा सरी है, मैले तपाईँको मन पनि दुखाएँ।
मैले दादा के के भनेको छु है तपाईँलाई।